लेखिदिनु भयो, होमवर्क लेखिदिनु भयो, गइहाल्नु भयो काठमाडौँ। अनि त्यो दिनैपछि कर गर्दा त विद्यार्थीहरू टेर्दैन। अब ढुक्कैसँगले 3-4 महिना गएर फर्किन्छ भने उनको बाटो के हो, यस्तो माइनस प्लसको चिन्ह जमानामा नाम बसेर गए छोराहरू। अनि एउटा चाहिँ छोरालाई त्यो इङ्ग्लिस टिचरले डस्टर समातेको, डस्टरले यसरी यहाँ चुक्किएको, यहाँ घाउ निस्केर 3 महिना थला परेर बस्छ। 3 महिना थला परेर बसेपछि अनि म पनि जनताको सेवा गर्ने मान्छे नै, सेवा पनि सबलाई थाहा छ। त्यहाँका जति पनि विद्यालयहरू जाँचेका छन्, जति पनि निर्माण गर्नुपर्छ त्यहाँको के अरे एउटा बच्चो त्यहाँ पत्रकार हुनुहुन्छ, उहाँलाई सोधे थाहा हुन्छ। जे कुरा गर्नुपर्छ भने म अगाडि सर्नुपर्ने त्यहाँनिर। अहिले त चलिराखेकै होला, मामको खाँचो हुनुपर्ने नि, खाँचो भएको छैन, तर म अगाडि सर्नुपर्ने। अनि त्यस कारणबाट चाहिँ मलाई इख लाग्यो कि अब यो छोरालाई चाहिँ, यो साइलो छोरालाई म धरोटी बसेर अर्काको भाँडा माझेर भए पनि यो छोरालाई चाहिँ उता पठाउनु भनेर खोटाङ पठाएँ। बतासे पठाएको पटारी गएर जुत्ता किताब झोला लिएर म छोरालाई जिम्मा लगाएँ। अनि बिहान छोराहरूसँग गयो, स्कुल गयो। बेलुका आउँछ त यस्तै चुना जस्तै पारेको झोलाले यस्तै पारेर त्यही कारण मैले त खानु भएन त्यसो अब भएन, अब के गर्ने भने त्यतिकै आन्दोलन भइराखेको थिएँ। अनि छोरो पनि सबै भयो। घर आएपछि अब भुपारी बसेको पढाइ पनि राम्रो छैन, खेत पनि छ, त्यो खेत रोप्छु अनि त्यो खेतको धान उही छोरालाई खा भन्छु, अनि त्यहाँ पठाउँछु भनेर यहाँबाट उताको खेत आएपछि अनि यता त म आएको 4-5 दिनमा त ऊ त त्यहाँबाट हिँडिगएछ, किताब बोको झोला बोको आफ्नो राम्रो लुगा बोको हिँडिगयो। आमालाई पनि म यता जान्छु उता जान्छु भनेको छैन, दिदीलाई पनि भनेको छैन, गाउँघरलाई कसैलाई भनेको छैन, बेपत्ता ल एउटा माइलो छोरो त्यस्तै उस्तै भएर बेत्ता भयो। अब यो साइलो छोरो पनि बेपत्ता भयो भनेर त्यतिकै राखेको थिएँ। 10 दिन भएपछि चिठी पठाएर है, म स्कुलमा छु, मैले आफ्नो व्यवस्था बिहान बेलुकाको व्यवस्था आफैले गरेँ, त्यहाँबाट गर्दै एउटा सर्टिफिकेट दिएको बतासे। त्यति बेलाको समयमा 500 रुपियाँ दियो। त्यो राम्रो विद्यार्थी गयो भनेर 500 रुपियाँ दियो, दिए 500।